नमस्कार, कार्यक्रम शैक्षिक आवाजमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम शैक्षिक आवाजमा विशेष गरी हामी शैक्षिक क्षेत्रमा कार्यरत विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ काठमाडौँको जोरपाटी स्थित अवस्थित चामुण्डा माध्यमिक विद्यालयका प्रधानाध्यापक गुणराम आचार्यज्यू। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
जस्तै यो चामुण्डा माध्यमिक विद्यालयको इतिहास स्थापनाको बारेमा कुरा गर्दाखेरि यसको इतिहासै थोरै त्यहीँबाट सुरु गरौँ हामीहरू।
यो 2024 सालमा स्थापना भएको हो। 2026 सालमा निमावि, 2028 सालमा मावि हुँदै यसले 28 सालबाट एसईई, तत्कालीन एसएलसी, अहिलेको एसईईमा चाहिँ परीक्षार्थीहरू संलग्न गराउँदै आयो।
जस्तो अहिलेको एसईईको रिजल्ट हेर्दाखेरि चामुण्डा माध्यमिक विद्यालयको अवस्था कस्तो रह्यो?
यसपालि हाम्रो ग्रेड 4 एकजना GP4 भन्छ, एकजना बच्चीले लिएर आउनुभयो। अरू चाहिँ हाम्रो रिजल्ट राम्रो छ। 93 जना बच्चाले दिएकोमा 89 जना बच्चा उत्तीर्ण भए, 5 जना बच्चा अनुत्तीर्ण भए। ग्रेड ए प्लसमा 23 जना, त्यसपछि बाँकी बी, सी त छँदै छैन, बी प्लस र डी भन्ने पनि छैन। यस्तो।
जस्तो विद्यालयले हालसम्म कुन तहसम्म चाहिँ अध्यापन गराइरहेको छ?
कक्षा 11मा 12सम्म अध्यापन गराउँछ। 0 बाल विकास कक्षादेखि कक्षा 12सम्म यसका कक्षाहरू छन्। कक्षा 11मा मानविकी, शिक्षा, कानुन, व्यवस्थापन, विज्ञान संकाय सञ्चालित छ। यसका विद्यार्थीहरूको सङ्ख्या लगभग अहिले 2200 विद्यार्थी सङ्ख्या छ। यो चाहिँ चामुण्डा माध्यमिक विद्यालय चाहिँ जोरपाटीको सहरी भेगमा अवस्थित नै छ।
जस्तो विद्यालयको मुख्य उद्देश्य र शैक्षिक दृष्टिकोणको कुरा गर्दाखेरि आखिर के हो त यसको मुख्य दृष्टिकोण चाहिँ?
हामीले हाम्रो विद्यालयलाई केन्द्रबिन्दु के उद्देश्यले बनायौँ भने न्यूनतम शुल्क, शुल्क त अब हाम्रो न्यून नै भयो, अधिक विद्यार्थीहरूको अभिभावकको सहभागिता, समुदायको प्रतिनिधित्व हुने नमुना विद्यालय र उत्तीर्ण प्रतिशत र सिपसँग विद्यार्थीलाई जोड्ने भन्ने किसिमले हाम्रो विद्यालयको विकास गरेका छौँ।
जस्तो हालको अवस्थामा हेर्दाखेरि विद्यालयको विद्यार्थीको सङ्ख्या, कर्मचारीको अथवा शिक्षकको अवस्थाको कुरा गर्दाखेरि कस्तो रहेको छ?
शिक्षक र विद्यार्थीको अनुपात नेपाल सरकारले उपलब्ध गराएको दरबन्दीले पुग्दैन। हामीसँग 29 जना दरबन्दी रहेको छ। हाम्रो विद्यार्थीको सङ्ख्या 2200 छ। हामी 1200-1300को मात्र दरबन्दीको भित्र पर्छ, बाँकीहरू हामीले म्यानेज गर्नुपर्ने हुन्छ। हामी कहाँ निजी स्रोतमा चाहिँ 7-8 जना शिक्षकहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, गार्ड छ, आया छ। यस्तै गरी हामीले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। व्यवस्थापन गर्नको लागि केही थोरै बच्चाहरूसँग थोरै शुल्क, अभिभावकको सहयोग, उनीहरूकै भेलाबाट अभिभावक सङ्घबाट निर्णय गरेर अभिभावककै स्वीकृतिमा हामी दिन्छौँ भन्ने भयो भने लिने, नसक्नेहरूसँग नलिने, यस्तो गरी चलाइरहेका छौँ।
जस्तो विद्यालयले शैक्षिक गुणस्तरका लागि चाहिँ के कस्ता प्रयासहरू गरिरहेको छ?
शैक्षिक गुणस्तर गर्न हामीले विद्यार्थीको त पहिला क्षमता विकास गर्नु पर्यो, विद्यार्थीलाई आफ्नो एबिलिटी बढाउनु पर्यो, विद्यार्थीको बाहिरी बजारसँग प्रतिस्पर्धा बढाउनु पर्यो र उनीहरूको सिप विकास गर्नु पर्यो। अनि त्यसको साथसाथै परीक्षा केन्द्रित भएर परीक्षामा उत्तीर्ण हुने पनि बनाउनु पर्यो। 3 घन्टाको परीक्षामा उत्तीर्ण मात्रै हुने बनाउन पनि सकिन्छ। अरू सिपको विकासै नगरिकन, अरू कुराहरूको विकासै नगरिकन परीक्षामुखी भएर त्यसलाई टक्क पास गराउन सकिने, रिजल्ट लिन सकिने पनि हुन्छ। तर विद्यार्थीको चौतर्फी र सर्वाङ्गीण विकास त गर्नुपर्छ, उसले जान्ने कुरा जान्नुपर्छ, व्यावहारिक ज्ञान चाहिन्छ, सिपहरू चाहिन्छन्, बजारमा आवश्यकता भएका जनशक्तिहरू चाहिन्छ। यी सबै कुरालाई त तयार गर्नुपर्छ। फेरि रिजल्ट मात्रै सर्वोपरि कुरा होइन, तर विद्यार्थी, आफ्ना विद्यार्थीहरू बजारमा कति बिके, कति उनीहरू त्यहाँ संलग्न भए, उनीहरूको जीवनमा हामीले दिएको शिक्षा कति काम लाग्यो, व्यावहारिक ज्ञान कति भयो र उसले आफूले गर्ने रोजगारीसँग त्यो कति जोडियो भन्ने कुरा सिपसँग जोडिने कुरा हुन्छ। त्यसैले हामी अलि बढी काम, रोजगारी, उसको क्षमताको विकास गर्नेतिर अलि हामी लागेका छौँ। यद्यपि नतिजामुखी बनाएर हामी पढाउँछौँ, शनिबार शनिबार परीक्षा लिन्छौँ, अनि त्यो हरेक शनिबार परीक्षा हुन्छ, 8, 9, 10 को अतिरिक्त कक्षाहरू हुन्छन्। त्यो काम त्यो त परीक्षामुखी कामहरू भए। यसका अतिरिक्त व्यक्तित्व विकासका कामहरू, पर्सनालिटी डेभलपमेन्टका कामहरू अर्कै हुन्छ। त्यो चाहिँ के हुन्छ? सिपसँग जोडिन्छ। त्यो चाहिँ के हुन्छ? रोजगारीसँग जोडिन्छ। त्यो चाहिँ के हुन्छ? ज्ञानसँग जोडिन्छ, दर्शनसँग जोडिन्छ। त्यस्ता कामहरू पनि विद्यालयमा गरिएन भने परीक्षा केन्द्रित मात्रै काम हुन पुग्छ, विद्यार्थी कस्मेटिक हुन पुग्छ, उनीहरू चाहिँ दार्शनिक विद्यार्थी हुने, विवेचना गर्न सक्ने विद्यार्थी हुँदैन। त्यसले गर्दा यस्ता खालका बच्चा बनाउन हामी यस्ता क्रियाकलापहरू गर्छौँ।
जस्तो अतिरिक्त क्रियाकलापको कुरा गर्दाखेरि के कस्ता अतिरिक्त क्रियाकलापमा चाहिँ विद्यार्थीहरूलाई संलग्न गराउने गर्नुभएको छ यहाँहरूले?
अतिरिक्त क्रियाकलाप दुई थरी भयो, एउटा आफ्नै विद्यालयमा हुने अतिरिक्त क्रियाकलाप, एउटा पाठ्यक्रममा आधारित भएका अतिरिक्त क्रियाकलापहरू, त्यसभन्दा बाहेकका यो फिजिकल एक्सर्साइज हुने अतिरिक्त क्रियाकलापहरू, त्यसमा हामी दुइटै गराउँछौँ। गेटभन्दा बाहिर हुने प्रतिस्पर्धाहरूमा पनि विद्यार्थीलाई भाग लिन लाउँछौँ, गेटभन्दा भित्र हुने इन्डोर गेममा हुने क्रियाकलाप नै हामी भाग लिन लाउँछौँ। अब हामी वर्षको एकचोटि खेलकुद सप्ताह मनाउँछौँ, 7 दिनभरि हाम्रो खेलकुदकै कार्यक्रम हुन्छ, त्यहीँभित्र प्रतिस्पर्धा हुन्छ, त्यहीँभित्र पुरस्कार वितरण हुन्छ, त्यहीँ सबै कामहरू हुन्छ। राष्ट्रपति रनिङ सिल नगरपालिकाले आयोजना गर्छ, त्यसमा हामी भाग लिन लाउँछौँ। हामी जहिले पनि पोजिसनमा आएका छौँ, हाम्रो त्यसमा पनि अब्बल क्षमतामा राख्छौँ। अनि जिल्ला तहमा भएका जिल्लागत प्रतिस्पर्धाका खेलहरू कबड्डी भए, यस्ता खेलहरूमा पनि हाम्रो विद्यार्थीहरू भाग लिन्छन् र पोजिसनमा आएका छन्।
जस्तो विद्यालयमा अनुशासन र नैतिकमुखी शिक्षालाई चाहिँ कसरी लागू गर्नुभएको छ यहाँले?
विद्यार्थीलाई नैतिक मुखी बनाउन अनुशासनको ठुलो महत्त्व हुन्छ। पहिला जानासाथ टिचरहरू, हेड टिचरहरू गेटमा बस्नु पर्यो, केटाकेटीले गुड मर्निङ नमस्तेबाट सुरु गर्नु पर्यो, केटाकेटीसँग हँसिलो मुहारले शिक्षकले व्यवहार गर्नु पर्यो। त्यसपछि एसेम्ब्ली हुन्छ, हरेक एसेम्ब्लीमा विद्यार्थीले गर्नुपर्ने कुराहरू बताउनु पर्यो, उनीहरूको मनोविज्ञानै चेन्ज गर्नुपर्छ। विद्यार्थीले अनुशासन मानेन भन्न छैन हामीलाई, हामी शिक्षकहरूलाई उनीहरूलाई मान्ने बनाउनुपर्छ, उनीहरूको मनोवृत्ति नै चेन्ज गर्नुपर्छ। अहिलेको मनोवृत्ति अनुशासन मान्ने, त्यो मोबाइलका रिलहरू फ्याट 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 गरेर बच्चाहरू क्विक चाहन्छ, जे कुरा नि क्विक भन्छ, तर तिनीहरूलाई अलिक धैर्य गर्ने, कुल बनाउने, तिनीहरूसँग काम गर्ने र अनुशासनलाई मोटिभेटेड गर्दै अगाडि बढाउनुपर्छ। गरको गर भनेर तत्काल हुने केही छैन, अहिलेको अहिले अनुशासित हुँदैन बच्चा, त्यसको लागि 1-1.5 वर्ष मेहनत गर्नुपर्छ। त्यो विद्यालयमा आइसकेपछि त्यसलाई साँचोमा ढाल्नुपर्छ। मेरो स्कुलमा, हाम्रो स्कुलमा आएका 11का विद्यार्थीहरू तपाईँ भर्ना गर्दाखेरि हेर्नुहोस्, पुरै काम नलाग्ने अनुशासित त होला नि, यिनीहरू के जानेका छन् र जस्तो हुन्छ, तर 12 कक्षा भएर निस्किँदाखेरि एउटा साँचोमा बसेको लयालु, मायालु, दयालु केटाकेटी भएर निस्किन्छ। त्यो हामीलाई गौरव लाग्ने विषय हो।
जस्तो डिजिटल शिक्षाको लागि चाहिँ के कस्ता प्रयासहरू भएका छन् विद्यालयमा?
अहिले हामी शिक्षामा आइटीको प्रयोग गर्छौँ। सबै कक्षामा IT मैत्री कक्षाहरू बनेका छन्, प्रोजेक्टरहरू छ, IT चाहिँ सेक्सनै छुट्टै छ, हरेक टिचरसँग ल्यापटप दिएको छ, हरेक विद्यालयमा काम गर्ने हाम्रो शिक्षकहरूसँग अहिले ल्यापटप छ। यदि ल्यापटप हुने भयो भने सबै एप्लिकेसनहरू त्यहाँ आउँछ। ऊ क्लासमा उसले जुनसुकै एप्लिकेसनहरू डाउनलोड गरेर देखाउन सक्छ, प्रयोग गर्न सक्छ, त्यो काम भइराखेको छ। त्यसैले शिक्षकहरू पनि थकित नहुने क्या, कराइरहने, पढाइरहने, गरिरहने भन्दा उसलाई त थकाइ लाग्छ त, 3 पिरियड पढाइसक्यो थाकिहाल्छ। त्यसको लागि एउटा एप्लिकेसन यसो डेमोन्स्ट्रेट गर्यो, यसो राखेर देखाइदियो भने टेन थिटाको कोण कसरी बन्यो, साइन थिटाको कोण कसरी हो, साइन थिटा बराबर पी बाई एच कसरी हो भन्ने कुरा त्यहाँ एकचोटि एप्लिकेसनले यसो देखाइदियो भने त तपाईँको बेस र हाइपोटेन्युज ट्याक्क मिलाएर सर देखाउने वातावरण एप्लिकेसनले गरिदियो भने बच्चालाई कराई कराई पढाउनु परेन नि, त्यसले त कन्सेप्टै बुझ्यो नि। आयात बुझाउनु पर्यो किन यस्तो भयो, परिमिति बुझाउनु पर्यो किन यस्तो भयो, एउटा सिलिन्डरको चाहिँ क्षेत्रफल निकाल्न किन यस्तो भयो भन्ने कुरा त अहिले एप्लिकेसनले देखाउने बाटो छ नि। त्यसैले त्यो कन्सेप्टहरू चेन्ज नगराइकन म्याथमेटिक्स, साइन्स, भाषाको सिकाइ हुन सक्दैन। त्यसैले यी कुराहरू हामीले के के नयाँ नवप्रवर्तन गर्ने प्रयास गरेका छौँ, त्यसले हामीलाई चाहिँ फिडब्याक दिएको छ, राम्रो फिडब्याक दिएको छ।
जस्तो विद्यालयले चाहिँ विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला एवं पुस्तकालयको व्यवस्था चाहिँ कसरी गरिरहेको छ?
विज्ञान प्रयोगशाला हामीलाई यसपालि हाम्रो स्कुलमा नगरपालिकाले नमुना विद्यालय अन्तर्गतको विज्ञान प्रयोगशाला बनेको छ। त्यो पूर्वमा, म त अरू त दाबी गर्दिनँ, काठमाडौँ क्षेत्रको पूर्वमा सबैभन्दा राम्रो ल्याब बनेको छ। फिजिक्स, केमिस्ट्री, बायोलोजीका छुट्टै छुट्टै कोठाका ल्याबहरू छन्, एकैचोटि 25-30 जनाले प्रयोग गर्न सक्ने छ। एकदम वेल इक्विप्ड लाइब्रेरी छ, के अरे प्रयोगशाला छ। स्टुडियो छ, हामीसँग यस्तै स्टुडियो छ। हामी त्यहाँ फोटो खिच्ने, मास कम्युनिकेसन पढ्ने बच्चाहरूले त्यहाँ इन्टरभ्यू लिन्छन्, यस्तै गरी त्यसलाई हामी वेबमा हालिदिन्छौँ। त्यो सिप विकास भने त्यही हो। त्यसपछि अर्को स्कुलमा एउटा पत्रिका निस्किन्छ, चामुण्डा सन्देश भन्ने, हजुरहरूले जस्तै उनीहरूले मास कम्युनिकेसन पढ्ने, आम सञ्चार पढ्नेले पत्रिकाको काम गर्छ, हरेक महिना त्यो निकाल्छ। अनि त्यसमा सोसल स्टडीका केटाकेटीहरूलाई जोइन गराइदिन्छौँ। त्यसले चाहिँ प्रोडक्टिभ राम्रो भएको छ। हरेक महिना पत्रिका निस्किन्छ, हाते पत्रिका त्यो टाइप गर्न पाइँदैन, त्यसमा चाहिँ सट्ट माथि लेख्ने, डिजाइन गर्ने, कट पेस्ट गर्ने, टाँस्ने, बनाउने, अलिक दुःख गर्ने। जो तपाईँ हामीले 20 वर्ष अगाडि पत्रिका निकाल्थ्यौँ त्यही मोडलमा केटाकेटीलाई सिकाउने। आज त्यो मोडल कम्प्युटरले दिएको पत्रिकाका मोडलमा लेख्ने, टाइप न, त्यसले के गर्दो रहेछ भने सृजनाको एउटा विकास गर्दो रहेछ। त्यो कम्प्युटरले दिने अथवा त्यो एआईबाट आउने मोडलहरूमा त लेख्न जालिहाल्छ नि, उसैले दिएको हो त। त्यसलाई टुक्रा टुक्रा गरेर कोलाज के के जाति भन्छ हो, त्यो खालले उसले टक्क निकालेर बिच ठुलो पेपरमा कार्डबोर्डमा टाँसेर चामुण्डा सन्देश निकाल्नुपर्छ। उसको टिम बनाइदिएको छ, त्यसले त्यो काम गर्नुपर्छ। अनि स्टुडियो चलाउनुपर्छ, अनि लाइब्रेरीको प्रयोग गर्नुपर्छ। लाइब्रेरी हाम्रो ई लाइब्रेरीको व्यवस्था छ। 5वटा कम्प्युटर केटीकेटी गएर विदेशमा कुरा गर्ने, अभिभावकसँग उनीहरू गएर विदेशमा मेरो बाउ भयो कहाँ गएर कुरा गरौँ, आमासँग गयो कहाँ गएर कुरा गरौँ भन्नु पर्दैन, ट्याक्क लाउने, ई लाइब्रेरी जाने, खोल्ने, आफ्नो बाबाआमा विदेशमा बकाएकोसँग कुराकानी गर्ने। हामीसँग त्यो ई लाइब्रेरीमा व्यवस्थापन छ। IT room छुट्टै छ, त्यहाँ चाहिँ हाम्रो सिकाइ जस्तो world war, second world war सिकाउनु पऱ्यो। सेकेन्ड वर्ल्ड वार डाउनलोड गरेर स्क्रिनमा टक्क ल हेर, सेकेन्ड वर्ल्ड वार यो यति सालमा सुरु भयो, यति सालमा अन्त्य भयो, यहाँ भर्सेलिसको सन्धि भयो, यहाँ यसरी यो वेपनहरू यसरी प्रयोग भयो, यसरी यसको अन्त्य भयो भन्ने कुरा एकचोटि भिजुअलाइज गरेर देखाइसकेपछि उसलाई त्यो जाँचमा लेख्ने बेलामा त्यो पोइन्टहरू फेरि भन्नु पर्दैन। हिटलरले यस्तो गरे, त्यसपछि यहाँ जर्मनले यस्तो गर्यो, यहाँ यस्तो यस्तो कुरा भयो भन्ने कुरा सिकाउनलाई त्यही हिस्ट्रीको चाहिँ एउटा देखाउनु पर्यो नि। त्यो भइसकेपछि अनि केटाकेटीलाई पर्दैन। अहिलेपालिबाट हामी गेटबाट इन्ट्री हुन साथ केटाकेटीले चिप्स निकाल्छ, टक्क हाजिर गर्छ, त्यो हाजिर अभिभावक कहाँ पुग्छ। तपाईँको बच्चा इन्ट्री भयो, एन्ड्रोइड मोबाइल भएको अभिभावक धेरै छन्, अब तिनीहरूमा तपाईँको बच्चा इन्ट्री भयो भन्ने कुरा त्यहाँ मेसेज जान्छ। बेलुका बच्चा निस्किन्छ, फेरि चिप्समा देखाउँछ तपाईँको बच्चा आउट भयो भन्छ। अब तपाईँको बच्चा आयो वा आएन भनेर मैले खबर गरिरहनु परेन। अब केले अब खबर गर्छ? एप्लिकेसनले खबर गर्छ। अब त्यो मोडल भइसकेपछि अभिभावक आश्वस्त हुनुभयो, यति काम गर्नलाई मलाई थोरै पैसा दिनुहोस् न भनेर अभिभावकसँग मागेर अस्ति भेला गरेको, खुसी भएर 500 1000 दिनलाई उहाँहरूले लिनुहोस् हुन्छ भन्नुभयो। कसैले त्यसमा दुविधै गरेन। अभिभावक सङ्घले फेरि निर्णय गर्यो, व्यवस्थापन समितिले फेरि निर्णय गर्यो, 1-1.5 हजार रुपियाँ त्यसै उठाउन गाह्रो भएन। मान्छेलाई आशा दिएर काम दियो भने 1-2 रुपियाँ दिन मान्छे कन्जुसाइ गर्दैन, तर काम नदिने, प्रोडक्ट नदिने, काम भएन भने पैसा मात्रै त कसले दिन्छ र? अब सरकारले त लगानी गर्न सकेन, दरबन्दी दिन्छ, अरू केही दिँदैन। सरकारी स्कुल भनेर निःशुल्क भनेर हल्ला गरेर मात्र भएन नि, त्यहाँभित्रको खर्च र व्यवस्थापन कसले गर्छ? बिजुलीको पैसा 3 लाख रुपियाँ तिर्छु वर्षको, कसले दिने? नेटको यत्रो काम गर्न नेट चाहिन्छ, 3-4 वटा नेट जोइन गरेको छ, त्यसको लागि 1 लाख रुपियाँ नेट खर्च हुन्छ, कसले दिने? अडिट खर्च छुट्टै हुन्छ, बच्चाहरू आउँछन्, आया राखेको छ, त्यसको लागि छुट्टै सरकार दिन्न। 29 जना दरबन्दीले 2200 बच्चा पढाउनु परेको छ, अनि बाँकीबाट कहाँ ल्याउने त? अनि एकजना टिचर थप्नु पऱ्यो भने 6-7 लाख तलब हुन्छ, अनि बच्चासँग 1000 उठाएर 6 लाख पुग्छ? कहिल्यै पुग्दैन, त्यस्तो हुन्छ। त्यस कारण हेड टिचर हुने भनेको त अहिले स्कुलको सम्पूर्ण कुरा थाम्ने हो, ऊ पिरमा पर्ने हो, ऊ पीडामा पर्ने हो। न गतिलो नीति छ, न निर्णय छ, न काम छ, न व्यवस्थापन छ। सरकारका कुराहरूमा अहिले मात्र होइन, को सरकार भयो भन्ने मतलब छैन, नेपालको सन्दर्भको कुरा गर्दैछु म। पहिल्यैदेखि नै यो लथालिङ्ग भएकोमा त्यहाँ जो नेतृत्वमा काम गर्छ त्यो मान्छेलाई पीडा छ। किन त नेतृत्वमा आएको त, छोडेर गयो भइहाल्थ्यो नि, अर्को आउँथ्यो नि भन्ने जस्ताको, जसले आयो नि त्यही काम गर्नु पऱ्यो नि, हामी लोभले आएको होइन क्या, त्यही स्कुल पढेको हो म, त्यसको व्यवस्थापन गर्नुपर्छ, त्यसलाई राम्रो बनाउनुपर्छ भनेर हामीले समय भन्न पाउँदैनौँ, घर भन्न पाउँदैनौँ, अनि कुन समय काम गर्ने भन्न पाउँदैनौँ। 24 घन्टा काम नगरे विद्यालय बन्दै बन्दैन। यो तहमा मेरो विद्यालय चलिरहेको छ।
जस्तो विद्यालय र अभिभावकको सम्बन्ध चाहिँ कसरी मजबुत पारिरहनु भएको छ यहाँहरूले?
अभिभावकलाई बोलाउँछु म, हरेक रिजल्टमा बोलाइन्छ, भर्नामा बोलाइन्छ। अभिभावकसँग वर्षमा 4 पटक सम्पर्क हुन्छ। हरेक 2-3 रिजल्टमा अभिभावक नभए दिँदिनँ। अनि बिचबिचमा अभिभावकको एउटा मिटिङ हुन्छ, उसको रिपोर्ट दिने इन्टर मिटिङ हुन्छ। त्यसपछि अभिभावकहरू काममा जानुहुन्छ। मेरो अभिभावकहरूको सम्बन्ध राख्न सजिलो छैन, बोलाए आउनुहुन्न, बच्चाको इन्ट्रेस्ट नभएर नआएको होइन, काम गरेर खान पाउँदैन। त्यो बच्चाले चाहिँ स्कुलमा 8:30 बजे बच्चा ल्याएर छोड्छ, भात खानु पाएको हुँदैन कतिले, तिनीहरूलाई दिउँसोको खाजा नै भात हुन्छ।
भनेपछि प्रे गर्दा गर्दै बच्चा ढल्छ। आज म प्रे गरेर आएको, दुईवटा बच्चा ढल्यो, के भनेर सोधेको, बिहान खाएकै छैन, घाम छ त्यस्तो। अनि पहिल्यै भने कसैलाई गाह्रो छ भने तिमी साइडमा बस, प्रेमा नबस, गाह्रो छ भने आफ्नो टिचरलाई भन, नबस। 10 मिनट जति यसो स्कुलको अनुशासनको कुरा र गतिविधि बनाउनु बसेको, दुईवटा बच्चालाई त गाह्रो भइगयो। भनेपछि सोद्धा के हो त, किन गाह्रो भयो भन्दा उसलाई न्युट्रिसनै पुगेको छैन, उसलाई खानै पुगेको छैन, बिहान खाएको छैन। अभिभावक बिहान 8 बजे काममा जान्छ, बिचरा 9 बजे स्कुल आइपुग्छ, अब खानाको के छ ठेगानै छैन। दिउँसोको खाजा तिनीहरूको खाना हुन पुग्छ। दिउँसोको खाजाले त बच्चाको यति राम्रो गरेको छ स्वास्थ्यमा, कोही कति खाना पाउँछन्, के खुवाइन्छ छुट्टो कुरा भयो, तर त्यो व्यवस्थापनका हिसाबले त्यो तहका बच्चाका लागि त यो त एउटा अमृत जस्तो भएको छ। मलाई त्यो फिल भएको छ।
जस्तो यो सरकारले ल्याएको शैक्षिक नीतिहरू व्यवहारमा कतिको प्रभावकारी भएका छन्?
अहिले सरकारले ल्याएको यो आइतबारको बिदाको नीति, मैले हजुरले त्यही भन्नुभयो होला, आइतबारको नीति अव्यवहारिक त छैन, तर त्यसले कसरी व्यवस्थापन गर्ने भन्ने कुरालाई चुनौती माग्छ। व्यवस्थापन भयो, यो वर्ष 164 दिन त पढाइ हुन्छ, शिक्षकको 50 दिन बिदा छुट्याएर 164 दिन पढाइ हुन्छ, 21 दिन परीक्षासहित 195 दिन क्लास हुन्छ। हामीले क्लास हुने दिन 215 दिन हो, 15 दिनको तलमाथि हुन्थ्यो। अस्ति मात्र नेपाल सरकार शिक्षा मन्त्रालयले एउटा परिपत्र गरेको छ, 15 दिन बिदा घटाऊ, तिमीहरूको 45 दिन बिदामध्ये 30 दिन मात्रै गर भनेको छ। अब 15 दिन कक्षा नपुग्या त अब मेन्टेन भइहाल्यो नि। त्यो 15 दिन के गर्ने त भन्दा भान्साको क्रेडिट our बनाऊ, घरको क्रेडिट our बाबाआमाले दिने बनाऊ न, टिचरले मात्रै क्रेडिट our दिनुपर्छ भन्ने छ विद्यार्थीको। ऊ घरमा के गर्छ, बिहानभरि सुत्छ भने बच्चा बाले नै नम्बर दिँदैन नि, उसको अभिभावकले नम्बर दिँदैन नि। दिन्छ भने आफ्नो बच्चा आफै बिगार्छ, अभिभावकले दिनुहुन्छ भने आफ्नो बच्चाको बन्छ र आफैले हान्नुहुन्छ। उसले घरमा के गर्छ, भान्सामा कति काम गर्छ, उसले कुचो कति लाउँछ, ऊ टोयलेट घरको कति सफा गर्छ, ऊ आफू निट एन्ड क्लिन भएर कति खान्छ, लुगा धुनेमा उसको सिप कति छ, उद्रेकोमा अलिकति सिप सही छैन, सिप लाउँछ कि लाउँदैन, अनि फ्री फायर मात्रै खेलेर बस्छ कि। अनि अब त बच्चा यता लानु परेन। हामी स्कुलमा आएर तपाईँको 8-9 घन्टा बच्चा राखेर अब बच्चा तयार हुन्छ, घरमा गएर भिडियो गेम खेलेर बेपत्ता छ अहिले सरिया बच्चाहरू छ कि छैन। अब त्यसलाई कसरी करेक्सन गर्नुहुन्छ? हो, करेक्सन गर्ने बेला भनेको यही हो, अभिभावकलाई क्रेडिट our राख्न दिने, निश्चित क्रेडिट our प्रयोगात्मक 25 अङ्कमध्ये अभिभावकको मूल्याङ्कन गरेर पठाइदिने। त्यो भएपछि अभिभावकको अन्डरमा बच्चा बस्छ। मोबाइल नचलाऊ भन्दा अहिले बच्चाले चलाइरहेको छ, अभिभावकले चलाउन चाहिरहेको छैन, बच्चा लुकी लुकी काम गरिरहेको छ, त्यसको नम्बर उसले दिने भयो भने त अब उतिर अब्लिगेसन बढ्यो नि त। उसकै अभिभावकलाई उसँग दायित्वबोध गराएर अगाडि बढायो भने के हुन्छ? अब त्यो बढायो भने उसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। यसको अर्थ उसलाई नियन्त्रित गरेर उसको विकासमा अवरोध त होइन। तिमी भान्सामा तरकारी ओइलिन जान, ग्यास सक्दाखेरि रेगुलेटर चेन्ज गर्न जान, कति नुन हाल्ने भन्ने कुरा जान, पानी उमालेर खाँदा के गर्ने भन्ने कुरा सिक। हो, हाउस होल्डका स्किलहरू डेभलप गर्नु पर्यो। यो पुरै कस्मेटिक बच्चा भएको हुनाले यिनीहरूलाई पनि अब सृजनामा प्रयोग गर्नु पर्यो। साइन्स पढाएको छ, भइँ कहाँ छ, फिजिक्स पढाएको छ, स्विच फेर्न आउँदैन, बिजुलीको स्विच फेर्न आउँदैन, फिजिक्समा +2 भइसक्यो। त्यसको अर्थ के हो? एउटा बल्ब जल्छ, फेर्न गाह्रो छ, त्यसलाई चाहिँ फ्युज, बल्बको मिटरको फ्युज जान्छ, हाल्न जान्दैन। हो, घरमा आमाहरूका सिउइङ मेसिनहरू छ, यसो राखेर घर र अलिअलि सिउन भन्न जान्दैन, हो नि। आफ्नो झोलाको लोता चुडिन्छ, त्यसलाई सिएर हाल्न जान्दैन। अब त्यसमा नम्बर दिने बेला भएन, अब अलिअलि त्यसमा जोडे भएन, भयो नि। अब त बच्चाले अलिअलि अचार पनि बनाउनु पर्यो, अलिअलि त्यो कमाइ धमाइको काम पनि गर्नु पर्यो, घरमा मोमो पनि बनाएर पकाउनु पर्यो, सिकाउनु पर्यो। भोलि स्ट्रिटमा बसेर खुवाउनु परेन। मेरो स्कुलमा त होटल म्यानेजमेन्टका बच्चालाई फुड फेस्टिभल गर्छु, सबै बच्चाले मोमो बनाउनु जान्दछ, चिप्स बनाउनु जान्दछ, कफी बनाउनु जान्दछ, मोजितो भन्ने बनायो, ककटेल बनायो। अब त्यो बच्चा खाना नपाउने हुन्छ र? विदेशमा गएर पनि खाना पाएन भने एउटै बनाउँछ, स्ट्रिटमा बस्छ, यसो मोमो सोमो बनाउँछ, नेपाली मोमो भन्छ, बेच्छ, खान्छ, मरेन नि, बाँच्यो नि। हो, त्यो काम चाहिँ हामीले गर्नुपर्छ। स्किल डेभलपमेन्ट भने यही हो। बजारले सेयर मार्केट, बच्चाले सेयर मार्केट लयो भएन, त्यसले आइपिओ भर्नु जान्दैन, त्यसलाई आइपिओ भर्न सिकायो भएन। आइपिओ भरे त 1.5 त बढ्ला, त्यसको कमाइ त आउला।
हो, त्यस्तो गर्छु मैले। त्यहाँ चाहिँ सेयर मार्केटमा लाने, यसमा चाहिँ होटल म्यानेजमेन्ट ट्रेनिङमा लाने, कम्प्युटर एक्सपोहरू गर्न लाउने, बिग बिजनेस हाउसेसहरूमा भिजिट लाने, कन्सेप्ट दिने, भोलि गरी खाने बनाइदिने क्या सर। त्यो भयो भने के हुन्छ, स्कुलको मोटो पुरा हुन्छ। हो, यही हो सिप विकास। बच्चासँग सिकाइलाई जोड्ने, व्यवहारलाई जोड्ने, सिपलाई जोड्ने, रोजगारलाई जोड्ने काम गर्न सिकाउने। अब कृषिमा लैजाउँ, आलुको ड्याङ पार्ने ठाउँ छैन, गोलमेडा राख्न सिकाउँ, रोप्ने ठाउँ छैन, होइन? अब कि कन्ट्र्याक्ट गरेर जग्गा लिजमा लिनु पऱ्यो, ठुला ठुला लिजमा बरु विद्यालयलाई सरकारले कुनै लिजमा दिएर एग्रिकल्चरमा राखेर त्यो इजरायलका जस्ता ठुला ठुला फर्महरूमा बच्चाहरूलाई काम गर्न लगाएर पहिल्यै सिकायो हुन्छ कि। अब त त्यो समयले त्यो मागिसक्यो, होइन? त्यस्तो हुन्छ। त्यही हो।
जस्तो गरिब तथा विपन्न विद्यार्थीहरूको लागि चाहिँ के कस्तो योजनाहरू ल्याउनु भएको छ यहाँले?
गरिब तथा विपन्नलाई चाहिँ के हो, जम्मै गरिब, कोही कोही भए सबै पैसा छैन। अभिभावकहरू हामी कहाँ थोरै सरकारी विद्यालय गरिबका छोराछोरी पढ्ने भनेर यसलाई अपव्याख्या गर्नु चाहिँ हुँदैन। सरकारको लगानी छ, त्यहाँ कम शुल्कमा थोरै पैसा तिरेर गर्न सकिन्छ। तर मेरो विद्यालयमा जो बच्चा आउँछ उसको पारिवारिक परिस्थिति कमजोर छ, अभिभावक रोगी छ, उत्तीर्ण सक्दैन भनेर मैले घरमा गएर जस्टिफाई गरेँ भने उसले, म चाहिँ जान्छु, मेरो टिम जान्छ, जस्टिफाई भयो भने एक रुपियाँ पनि तिर्नु पर्दैन, नतिरिकन उसले 10 कक्षामा पढ्न पाउँछ। यही कार्यक्रम मार्फत म आह्वान गर्छु, जस्टिफाई चाहिँ हुनुपर्छ है, ढाँट्न पाइँदैन। साँच्चीकै पैसा नभएको परिस्थिति चाहिँ सिर्जना हुनुपर्छ। त्यस्तो भयो भने बच्चाले पढिरहेको छ। मसँग अक्षय कोषदाताहरूको कोष छ 14-15 लाख रुपियाँ, त्यसबाट ब्याज आउँछ 1-1.5 लाख रुपियाँ, त्यसबाट मैले चलाइराखेको छु। अब अक्षय कोष वृद्धि हुँदैछ, कोही दाता खोज्छु, कोही हाम्रै टिचरहरूले गर्नुहुन्छ। साँच्चीकै दुःख पाएको र झुट नगरेको, तपाईँको शारीरिक रूपमा अशक्त भएका केटाकेटीलाई पढाउने त सरकारी विद्यालय त हो नि, कहाँ जाउन् त तिनीहरू? त्यसैले तिनीहरूलाई चाहिँ मैले काम गर्ने गरेको छु। हिजो भर्खर यहाँ तिनकुनेबाट विस्थापित भएका, स्कुलबाट विस्थापित भएका 3 जना बच्चाहरू पुगे। अब तिनीहरूलाई पैसा लिनु, घर छैन, सबै विस्थापित भएको छ। हजुरआमा पुग्नुभयो, 75 वर्षको आमा जानुभयो लाला बाला लिएर, पाल्नै कठिन छ, कोठामा बस्न कठिन छ। अब तिनीलाई पैसा के लिनु, अरूलाई ल्याएको छ भनेर हुन्छ? तिनीलाई निःशुल्क गर्नु पर्यो, आवश्यकता छ नि त त्यहाँ। हो, त्यही हो, आवश्यकता बोध गर्ने, पैसा नभई संसार चल्दैन, लिने, तर सबैसँग होइन। त्यहाँ वर्ग हुन्छ, वर्गसँग अलिअलि लिने, फेरि कसैसँग नलिएको भन्न नि भएन। त्यो समायोजन गर्दै आफ्नो विवेक प्रयोग गर्दै काम गर्ने र संस्था पनि चलाउने, पैसा पनि पुर्याउने, यस्तो गर्नुपर्छ सर।
अन्त्यमा टेलिभिजन हेरिरहेका दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ छोटकरीमा?
सामुदायिक विद्यालयहरू अब्बल छन्, एक नम्बरका छन्। अहिले समाजमा सामुदायिक विद्यालयको क्रेज बढेको पनि छ, हिजोभन्दा अहिलेको स्थिति अलिक दरिलो छ। सामुदायिक विद्यालयमा अहिले इन्ट्रान्स पाउन गाह्रो भइसकेको छ। मेरो विद्यालयमा इन्ट्रान्स नपाएर धेरै मलाई भर्नाको चाप छ, मैले धेरै बिच फर्काइसकेँ। अब सामुदायिक विद्यालयमा विश्वास गर्नुहोस्, हामी केटाकेटीहरू अरू विद्यालय छ र प्रतिस्पर्धी बनाउन सक्छौँ भन्ने कुरा विश्वस्त रहन आग्रह गर्दछु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते। हस्।
हस् त दर्शकवृन्द, कार्यक्रम शैक्षिक आवाजको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।